नानी पो हो कि के हो? आयो त हौ तत्का। ए च्याखुरी, तेरो रामी दाई खोइ त?
किन चाहियो तपाईँलाई मेरो दाइ? अस्तिको पिटाइ बिर्सिनु भयो कि क्या हो?
तेरो रामी दाईलाई भन्ने गोले दाईको टिमले खोज्दैछ भनेर।
तपाईँको धम्कीले मेरो दाइ डराउनुहुन्छ जस्तो लाग्छ?
अब डराउने नडराउने यो गोले डनको धम्कीले तिमीहरूलाई समय आएपछि थाहा पाउँछ। यो कुरा राम्रोसँग बुझ तिमीहरूले।
यस्ताको धम्की सुनेर नबसौँ, जाम केटी हो।
यो च्याखुरीलाई यो गोले डनको धम्कीले पुगेन क्या हो? के अझै डरो दिनुपर्छ क्या हो यिनीहरूलाई?
आमा, मलाई त कस्तो डर लाग्यो, को रहेछ तिनीहरू?
को हुनु नि, त्यही मेरो दाइको दुश्मनहरू।
तिम्रो दाइको दुश्मनहरू त धेरै अप्ठ्यारो खालको रहेछ नि त।
यहाँ छोडिदियो त्यस्तो कुरा। ल तिम्रो घर जाने बाटो नै आयो, जाऊ भरे कुरा गरौँ न ल। ल ल, बाई।
बाई।
ए कान्छी आइपुगिस्?
अँ आइपुगेँ दाइ।
अनि के छ स्कुलको पढाइ?
पढाइ त राम्रै छ दाइ, तर स्कुलमा सरले फिस मागिरहनु भएको छ।
त राम्रोसँग पढ्न, कलेजको फी त म तिर्दिहाल्छु नि।
हस् दाइ।
होइन बुढा, नानी आएको नि यत्रो दिन भइसक्यो, घर जाने त कुरै छैन, कहिले जानुहुन्छ?
सल्लाह गरौँला नि त, म ठुलीलाई बोलाएर। ठुली, ए ठुली, बाहिर आऊ त। अनि ठुली के गर्छस्? भान्जी पनि ऊ त एक्लै छ, जोइ कहिल्यै सुध्रिन हुन्न कि भान्जीलाई पनि यतै पो ल्याउने हो कि?
होइन, तपाईँले के भन्न खोज्नुभएको? बहिनीको घर बसाउन खोज्नुभएको कि बिगार्न लाउनु भएको?
तिमीले भन्नुको चाहिँ के, म जानी जानी मेरो बहिनीलाई त्यही खाल्टोमा धकाल्नु? जबसम्म जवाई सुध्रिँदैन तबसम्म बहिनीलाई म मरेकाटी पनि पठाउँदिनँ।
भयो दाइ, मेरो लागि झगडा गर्नु पर्दैन भाउजूसँग, मेरो कर्म नै यस्तै रहेछ त।
त्यस्तो भन्न खोजेको होइन नानी, यो पनि तपाईँको घर त हो नि। तपाईँलाई जति वर्ष बस्नु मन लाग्छ बस्नु, हामी केही भन्दैन।
यस्तो कुरा छोडिदेऊ, बरु माथि कल्पना दिदीसँग पो अलिकति ऋण पो माग्ने हो कि? बहिनीको कलेजको फिस पनि तिर्नु छ, मेरो पैसा पनि आएको छैन, मेरो पैसा आएपछि तिरौँला नि।
खै पहिलाकै ऋण तिर्न त्यत्रो हो, दिनुहुन्छ कि हुन्न, त्यही पनि एकचोटि कुरा राख्छु।
ल ल, ढिलो नगर, गइहाल, म पनि यसो गाउँ डुलेर आउँछु।
ल ल नानी, तपाईँ पनि बस्दै गर्नु, म यसो कल्पना दिदीको घर गएर आउँछु है। दिदी, दिदी,
हजुर को हो?
ए यता पो हुनुहुँदो रहेछ।
ए सीता पो रहेछ। कति कामले आएको सीता?
अलिकति काम थियो तपाईँसँग,
के काम पर्यो नि?
अलिकति ऋण पाइन्छ कि भनेर आएको दिदी म त।
पहिलाकै ऋण तिर्न सकेको छैन, फेरि मैले कसरी दिनु त ऋण?
भाइको पैसा आएको छैन दिदी, भाइको पैसा आउने बित्तिकै ल्याएर दिन्छु।
दिन त दिन्छु, तर एक महिनाभित्रमा सौ ब्याज सबै जम्मा गरेर फिर्ता गर्नुपर्छ नि फेरि।
तपाईँ चिन्तै नगर्नु दिदी, म समयमा तिर्दिहाल्छु नि।
ल ल, कति चाहियो नि पैसा चाहिँ?
यसो 10,000 जति भयो हुन्थ्यो।
ल ठ्याक्कै 10,000 छ ल।
हुन्छ दिदी, म गएँ है।
ल ल, तर पैसा चाहिँ समयमै फिर्ता गर्ने, फेरि पछि नराम्रो होला।
हुन्छ हुन्छ दिदी।
होइन दुर्गा, जाबो एक डोको घाँस ल्याउनु पनि यत्रो समय लाग्छ?
होइन, आउनु पाएको छैन, किन कराउनुहुन्छ? के भयो आज तपाईँलाई?
नकराएर के गर्नु?
आज आमा तीर्थ जानुहुन्छ भन्ने कुरा तिमीलाई थाहा थिएन?
ए हो र, म त भुसुकै बिर्सेछु नि।
होइन, आजकल तिमीले के भएको छ?
मलाई के भएको छ र? मलाई केही पनि भएको छैन। साँच्ची आमा गइसक्नुभयो?
तिमीलाई कुर्दा कुर्दै तिमी आएनौ, भर्खरै जानुभयो।
ए हो र, रिसाउनु भयो होला नि।
रिसाउने मात्रै होइन, म घर फर्की आउँदा घरको काम लथालिङ्ग थियो भने मैले जानेछु भनेर जानुभयो।
कति नि कहिले पनि मैले घरको कामै नगरे जस्तो।
के नाटक हो यो घरमा?
नाटक होइन दाइ, म आफ्नो बुद्धि लिन आएको हो।
मेरो बहिनी लाने भन्न पहिला तपाईँ सुध्रिनु, नत्र भने मेरो घरमा पाइला पनि टेक्ने होइन, बुझ्नुभयो? तपाईँ यहाँबाट गइहाल्नु।
ए सुन त, मलाई कस्तो भोक लागेछ, एक कप मिठो चिया बनाएर ल्याऊ। ए सुन त, एकछिन तिमी पनि यता बाहिर बस न। होइन, आमाले नाति नातिना चाहियो भनेर सधैँ किचकिच गरिरहन्छ, के छ विचार?
आमाले मात्रै रहर गरेर हुन्छ र? हुर्काउनु पर्यो, पढाउनु पर्यो, सजिलो छ र? हाम्रो कमाइ पनि छैन नि त बुढा।
तिमीले ठिक भन्यौ, आमा तीर्थबाट आउनु साथ म सहरतिर गएर पैसा कमाउनेतिर लाग्छु।
पैसा कमाउनलाई सहरै जानुपर्छ र? जाँगर चल्यो भने त यसो काम पाइहाल्छ नि यतातिर पनि।
यतातिर काम त पाउँछ नि, यतातिर काम पाउने भनेको त्यही ज्यामी काम हो। त्यो पैसाले बिहान बेलुकाको छाक टार्नै गाह्रो हुन्छ। अलि धेरै पैसा कमाउनु परेन बुढी।
जान चाहिँ जानु, तर सहरमा गएर दायाँ बायाँ चाहिँ नलाग्नु नि फेरि।
होइन दुर्गा, तिमीलाई मेरो विश्वास लाग्दैन?
विश्वास त लाग्छ नि बुढा, के गर्नु, सहरमा विभिन्न थरीका मान्छेहरू हुन्छन् रे।
विभिन्न थरीको भए पनि, जस्तो मान्छे भए पनि मेरो टार्गेट भनेको पैसा कमाउने हो, घरले छोरो जन्माउने हो।
ए बुढा, छोरा पाउने कहिले कहिले भोटो सिउने अहिले।
ए ल ल, यो विषयमा आमा आएपछि नै कुरा गरौँ ल, जाउँ भित्र।
छोरी, ए छोरी, होइन कता गइछन् छोरी?
म यहीँ छु त, कति कराउनु भएको? अनि आमा खै त?
तेरो मामा माइजूले पठाउँदै पठाएन तेरो आमालाई।
अनि बाबा, मामा माइजूलाई सन्चै छ त?
सन्चै छ नानी, सन्चै छ।
ए हो र,
जाऊ त छोरी, मलाई कस्तो तिर्खा लाग्यो, पानी ल्याइदे।
हुन्छ बाबा। लिनु बाबा। अनि बाबा, मामा माइजूले के भनेर पठाउनु भयो त तपाईँलाई?
के हुनुहुन्न छोरी, मामाले राम्रोसँग सम्झाउनु भयो, जबसम्म तपाईँले रक्सी छोड्नुहुन्न तबसम्म मेरो बहिनी दिँदैन भन्नुभयो।
ए हो र बाबा, मामाले एकदमै ठिक भन्नुभयो। अब तपाईँ जसरी पनि सुध्रिनुपर्छ। मेरो साथीहरूले पनि तेरो बाबा यस्तो उस्तो जडिया भनेर जिस्काउने गर्छन्। तपाईँले यस्तो उमेरमा रक्सी खाएर लखर लखर हिँडेको सुहाउँदैन नि बाबा। तपाईँले हामीलाई सम्झाउनु पर्ने बेलामा हामीले तपाईँलाई सम्झाउनु परेको छ। तपाईँलाई अलिकति पनि लाज लाग्दैन बाबा?
छोरी तिमीले ठिक भन्यौ, अब म जसरी भए पनि सुध्रिन्छु। अब म सब जान रक्सी छोडेर तिमी र तिम्रो आमासँग म माफी माग्छु, अनि तिम्रो आमालाई पनि म लिएर आउँछु छोरी। म अब मिहिनेत गरेर दुःख गरेर पैसा कमाएर तिमीलाई म राम्रो कलेजमा पढाउँछु।
ए हो र बाबा, अनि आमालाई लिन कहिले जानुहुन्छ त? म पनि तपाईँसँगै जान्छु नि है, मलाई कस्तो आमाको याद आएको छ।
तेरो आमालाई म अब 2-4 दिन पछाडि लिन जान्छु। मलाई साह्रै कस्तो भोक लागेको जस्तो छ छोरी, जाऊ न खाजा साजा के बनाउनु छोरी।
हुन्छ बाबा।
भाउजू चाँडै पुगेर आउनुभयो?
अँ, त्यहाँ माथि दिदीकोमा पुगेर आएको। अनि दाइले यसो ऋण पाइन्छ कि माथि दिदीको घरतिर गएर आउनु भन्नुभएको थियो, त्यही भएर गएर आएको नि।
ए।
अनि दाइ त देख्दिनँ त।
दाइ पनि बाहिरतिर जानुभएको छ।
ए दाइ, कहिले आउनुभयो? ठुली लिन जानुभएको होइन तपाईँ?
कहाँ आउनु नि बहिनी, त्यो उसको दाइले पठाउँदै पठाएन।
पठाओस् पनि कसरी? अब दिनरात रक्सी खाएर झगडा गर्नुहुन्छ। ल हेर्नुहोस् त, उता ठुलीको बिजोग, यता छोरीको बिहा। अब छोरीको लागि भए पनि तपाईँ सुध्रिनुपर्छ दाइ। बेलैमा विचार पुऱ्याउनु है दाइ, मलाई हतार छ, म गएँ।
बहिनीले सही कुरा बोल्नुभयो। अब चाहिँ पक्का म बुद्धि ल्याउनै पर्छ।
कान्छी, ए कान्छी, कलेजमा फिस तिर्नु बाँकी छ भने होइन, छिटो आइज जाऊँ, अबेला भएन।
भयो।
केटा हो, मेरो कुरा ध्यान दिएर सुन्ने नि।
हजुरहरूले भनेकै छैन, कसैले सुन्ने मैले?
चुप लाग मरा, भनेको छैन कहाँ सुन्छ त, भन्न दिएन मलाई पहिले।
हजुर भन्नु।
त्यो रामेको कमजोरी पत्ता लगाउनु पर्यो। मेरो वर्षौँको हिसाब किताब लिनु छ त्योसँग।
अनि बोध बच्चौँदेखि के हेर्नु भएको थियो?
तँ धेरै जान्ने भने
तुत्या छ तुत्या छ।
त्यो रामेको हात खुट्टा भाँचेर मिर्गाइदिने। अनि छ नि त्यो रामेको बहिनीलाई बोकेर हुन्छ कि घिसारेर हुन्छ, अहिले तुरुन्त चाहियो, बुझ्यौ केटा हो?
कतली कुत्या त कुत्या त तैँले पनि।
यसरी
म त तपाईँ त बस्दिनँ, म त गएँ।
पक पक, मेरो हिसाब किताब बाँकी छ यहाँ नाति।
हजुर, त्यो केटीसँग मेरो पनि हिसाब गर्न बाँकी छ। अस्तिको दिन त्यो केटीलाई बाटोमा मैले एट्याक गर्नु खोज्दा त्यसको ज्वाइँ र जेठान ल्याएर मलाई राम धुमाइहालेको छ दाजु। त्यसलाई छोड्नु हुँदैन दाजु।
अब के हेरिरहेको छ त, जाऊ।
को तिमीहरू किन छेको मेरो बाटो?
को हो र किन छेकेको?
अस्तिको पिटाइ बिर्सिस?
हामी मैले त कस्तो बेगालु बेगालु लाग्यो।
साला त यहाँ केटीहरू लागि कुट्न
जसले नि कुत्या कुत्या
के हेरिरहेको, जान ठोक। ए जान, ए जान। ओ केटा, सिङ्गल सिङ्गल नहुने हिँड। छोड्दे केटा हो, यसको काम तमाम भइसक्यो, अब यसको बहिनीतिर जाउँ।
दाइ बचाऊ! दाइ बचाऊ! दाइ बचाऊ! दाइ!
कान्छी,